नमस्ते एन्ड welcome हजुरलाई।
नमस्कार,
हजुरको परिचय दिनुहोस्।
मेरो नाम चाहिँ महेश कुमार वनेम। म अहिले किराँत याक्थुङ चुम्लुङ केन्द्रीय कार्य समितिको महासचिव।
Thank you. अनि हजुरलाई चाहिँ आज हाम्रो सिसेक्पा तङनामको प्रोग्राम कस्तो लाग्यो?
होइन, प्रोग्राम त अब मैले नै सञ्चालन गरेको यही स्टेजबाट गर्दाखेरि आफूले चलाएको प्रोग्राम त एक्सिलेन्टै लाग्दो रहेछ। तर ओभरअल यहाँ उपस्थित हुनुभएको जति पनि मान्छेमा हाम्रो महानुभावहरूको विचार बुझ्दाखेरि चाहिँ इन टर्म्स अफ कार्यक्रमको चलाइ अनि सधैँ जस्तै कम्पेयर गर्दाखेरि यसपालि पनि सकुशल अथवा एकदमै सफल भएको चाहिँ सबैले उहाँहरूले विचार दिनुभयो। गर्दाखेरि मेरो विचारमा पनि ओभरअल आजको कार्यक्रम चाहिँ पुरा सफल भएकै मान्छु।
Okay, great. अनि हजुरलाई चाहिँ केही कमी कमजोरी or anything to improve फ्युचरको लागि?
होइन, कमी कमजोरीहरूमा सधैँ पनि अब अलिअलि हुने गर्दछ। विशेष गरी आज चाहिँ अलिकति प्रोग्राममा हाम्रो अतिथिहरूलाई आतिथ्य सत्कारमा जो यो टेन्टमा हुनुहुन्थ्यो उहाँहरूमा अलिकति कमी थियो। इन टर्म्स अफ नम्बरमा अलिकति धेरै खटाउनु पर्ने रहेछ, किनभने हामीसँग अलिकति धेरै गेस्टहरू हामीले इन्भाइट गरेका थियौँ र त्यो जुन इन्भाइट गरिएको गेस्टहरूको सङ्ख्याको अनुपातमा अलिकति हामीले उहाँहरूलाई सत्कार गर्नको लागि हाम्रो भोलिन्टियर्स मान्छेहरूलाई चाहिँ अलिकति धेरै खटाउनु पर्ने भन्ने कुरामा चाहिँ मैले महसुस गरेको छु।
ए ओके। अनि तपाईँलाई चाहिँ इन the future कसरी चाहिँ इम्प्रुभ गर्नुहुन्छ त यो कुराहरू?
होइन, यसलाई हामी प्री कोअर्डिनेसन मिटिङहरू पनि बस्छौँ। त्यसमा चाहिँ जति पनि फ्युचरमा हुने पोटेन्सियल रिस्कहरू केहरू हुनसक्छ अनि पोटेन्सियल हामीले के के कुराहरूमा चाहिँ कमी कमजोरी हुनसक्छ भन्ने कुराहरूमै विस्तृत रूपमा चाहिँ हामीले ब्रेन स्टर्मिङ गर्नुपऱ्यो अनि हामीले डिटेल एनालाइसिस गर्नुपऱ्यो अनि के के कुराहरूमा चाहिँ कमजोरी हुनसक्छ, के के कुराहरूमा हामी फल ब्याक हुनसक्छ भन्ने कुराहरूको विचार विमर्श चाहिँ समयमै हामीले गर्नुपऱ्यो। अनि पास्टहरूमा भएका सिसेक्पा तङनाम कार्यक्रमहरूको एक्सपिरियन्सबाट हामीले यी एक्सपिरियन्सहरूलाई बटुलेर अब के के कुराहरूमा सुधार गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हाम्रो आगामी वर्षहरूमा चाहिँ हामीले विचार गर्न सक्छौँ र त्यसमा सुधार ल्याउन सक्छौँ हामी।
ओके। यति ठुलो प्रोग्राम केवाइसी युकेको सिसेक्पा तङनाम लाइक अर्गनाइज गर्नु र म्यानेज गर्नु चाहिँ कतिको च्यालेन्जिङ हुँदो रहेछ?
होइन, कुनै पनि इभेन्ट एकदमै सानो इभेन्ट भनौँ, ठुलो इभेन्ट भनौँ, उत्तिकै च्यालेन्ज हुन्छ। किनभने सानो इभेन्टहरूमा पनि रिस्क हुन्छ, ठुलो इभेन्टहरूमा पनि रिस्क हुन्छ। तर ठुलो र सानो इभेन्टमा के फरक छ भन्दाखेरि त्यो रिस्कको क्वान्टिटी अथवा त्यसको डिग्रीमा कति फरक छ भन्ने कुरो हो। सानो इभेन्टहरूमा अभियसली अब थोरै रिस्क हुन्छ, ठुलो इभेन्टहरूमा त्यो रिस्कको अलिकति त्यसको रिस्कको लेभल चाहिँ अलिकति बढ्ने हुन्छ। रिस्क उति नै हुन्छ, उस्तै प्रकारको हुन्छ, तर अलिकति ठुलो इभेन्टहरूमा हामीले ठुलो जनशक्ति प्रयोग गर्नुपर्ने हुन्छ। सानो कार्यक्रमहरू इभेन्टहरूमा अलिकति सानो जनशक्तिले पनि पुग्ने हुन्छ। त्यसले गर्दाखेरि ठुलो इभेन्टमा अभियसली रिस्क चाहिँ धेरै नै हुन्छ। गर्दाखेरि अलिकति चुनौतीपूर्ण नै छ। यो एकजनाले मात्रै गर्छु भनेर हुँदैन। हाम्रो होल कार्य समितिको मेम्बर्सहरू मिलेर सहकार्य गरेर यसलाई चाहिँ हामी एकजुट भएर गर्ने कार्य हो। त्यसले गर्दाखेरि अलिकति चुनौतीपूर्ण चाहिँ छ ठुल्ठुलो कार्यक्रमहरूमा।
ओके। कङ्ग्रेचुलेसन हजुरहरूको सम्पूर्ण टिमलाई, एकदम राम्रो आज प्रोग्राम भयो।
हजुर, thank you.
अनि thank you so much हजुरको टाइमको लागि आज।
Okay, thank you so much, no problem.